हेलो हेलो हेलो, नमस्ते हजुर सबैलाई अनि जय मसीह। सो आजको बिहानी म फेरि पनि तपाईँहरूसँग जोडिँदैछु हजुरहरू। अनि तपाईँहरू सबैलाई thank you so much मेरो च्यानल सब्सक्राइब गर्नुभएकोमा। अनि गर्नुभएको छैन भने यति नै खेर तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुहोला, that can help me है। सो अर्को कुरा चाहिँ के छ भने तपाईँहरू सबैलाई धन्यवाद, कतिले हेरेर इन्जोय गरिराख्नु भएको छ मेरो ब्लगहरू ट्रकिङको बारेमा, ट्राभलिङ है, विशेष गरेर डेभिड सुनामको च्यानलमा हजुरहरू। सो मलाई धेरैले भन्नुभएको छ तपाईँको ब्लग हामीलाई एकदम राम्रो लागिरहेको छ, अझै बनाउनु होला भनेर, अनि हामी लाइक सेयर सब्सक्राइब गर्नु पनि हेल्प गर्नेछौँ भन्नुभएको छ। तपाईँहरू सबैलाई thank you so much. अनि तपाईँले ट्रकिङको बारेमा बनाइदिनु न, ट्रक ड्राइभिङ चाहिँ ड्राइभिङ मात्रै हो कि बा केही कस्तो प्रकारको इन्जोय गर्नुहुन्छ तपाईँ ट्रक ड्राइभिङ गर्दा, हामीलाई त हार्ड लाग्छ ट्रक ड्राइभिङ गर्नु भनेर धेरैले मलाई भनेको कारणले गर्दाखेरि आज म मेरो मनको कुरा तपाईँहरूसँग सेयर गर्नेछु। ट्रकिङ गर्दा मैले कस्तो फिल गर्छु भन्ने कुरा, the how truck driver feels when they drive the truck होइन। सो यो कुरा म तपाईँहरूसँग ट्रक ड्राइभरले कस्तो फिल गर्छ ट्रक कुदाउँदा भन्ने कुरा चाहिँ म तपाईँहरूसँग अवश्य पनि सेयर गर्नेछु तपाईँहरूकै भनाइमा। Exactly. So welcome back again David सुनाममा। आशा छ तपाईँहरू आरामै हुनुहुन्छ होला। आज चाहिँ म भने हजुरहरू यात्रा ब्रान्डफोर्डबाट चाहिँ, ब्रान्डफोर्ड अन्टारियो क्यानाडाबाट चाहिँ म North Carolina, Forest City North Carolina जाँदैछु र म यता पिस ब्रिज भएर जाँदैछु, 403 लिएर। अनि म पिस ब्रिज भएर फेरि युएस पसेर न्युयोर्क स्टेट पस्छु म, अनि त्यहाँबाट म जाँदैछु है बफेलो सिटी हुँदै। सो स्टे ट्युन, म तपाईँहरूलाई सबै एक्सप्लेन गर्नेछु। सो अब म यहाँबाट हिँडेँ बोर्डरबाट, बोर्डरको छेउमा आएर रोकेको थिएँ पेपर वर्कहरू रेडी गर्न हजुरहरू। अब यहाँबाट म बाटो लागेँ है। अब मेरो अलिकति बोर्डर पुग्नुभन्दा पहिल्यै म मेरो कार्डहरू रेडी गरिदिउँ। मसँग चाहिँ आज फास्ट कार्ड छ, अनि फास्ट कार्ड देखाएर छिर्ने कोसिस गर्नेछु। र यसरी मसँग एस मेनिफेस्ट पनि रेडी छ हजुरहरू। र म जाँदैछु बोर्डर छिर्दै गर्दा चाहिँ हामीलाई चाहिने भनेको गाडीको लोड पेपर है, अनि के छ हामीले जान्नुपर्छ त्यो कुराहरू चाहिँ, हाम्रो ट्रेलरभित्र के छ भन्ने। तपाईँको ट्रेलर सिल छ भने पनि कति लोड गर्ने ठाउँमा सिपरहरूले सिल गरेको हुन्छ। हामीले पेपरमा डिस्क्रिप्सनमा हेरेर के हो भन्ने कुरा चाहिँ हामीले जान्न एकदम जरुरी छ है। सो त्यसै गरेर अर्को कुरा चाहिँ हाम्रो एस मेनिफेस्ट भन्छ, त्यो हामीलाई कम्पनीले दिन्छ। अनि त्यस पछाडि हामी त्यो लिएर बोर्डरतिर जान्छौँ है हजुरहरू। सो यस्तै छ। अब म पिस ब्रिज बोर्डरतिर जाने कोसिसमा छु र म पिस ब्रिज पनि आइपुगेँ आज बिहान हिँडेदेखि। So any time seat belt is so important ड्राइभरको लागि, यात्रुको लागि, गाडीभित्र हुने सबैको लागि it's very important. अनि हामीले बोर्डरको छेउमा आएपछि चाहिँ इन्स्ट्रक्सनहरू एकदम फलो गर्नुपर्छ है। Instruction is so important follow गर्नको लागि अब है। अनि पिस ब्रिज चाहिँ एकदमै यो फोर्ट इरी पर्छ सिटी चाहिँ, अनि प्रोभिन्स अन्टारियो पर्छ क्यानाडाको चाहिँ। सो आज म तपाईँलाई रमाइलो हेर्नुहोस्, बोर्डर छिर्नु पहिलो रमाइलो हुन्छ र अलिकति नयाँ नयाँ हुँदा चाहिँ नर्भसनेस पनि हुन्छ, कारण के सोध्ने होला के भन्ने होला भन्ने हुन्छ ट्रक ड्राइभरलाई चाहिँ विशेष गरेर। र सोध्ने चाहिँ के होइन, तपाईँसँग के छ कसो छ, के बोकेर हिँडेको, खानेकुरा छ छैन, गनहरू छ कि छैन, किनभने कति बदमासहरूले त्यो पनि गर्छ नि त, ड्रग्सहरू छ छैन भन्ने कुरा नै हो सोध्ने। अब तर हामी अब त्यो गरिँदैन, हाम्रो जब गरिन्छ हामी सिधा, त्यो भएर हामीसँग केही पनि हुँदैन। रमाइलो रमाइलो हुन्छ। हेर्नुहोस्, ए यहाँ हेर्नुहोस्, यो पुलमा तिनवटा बोर्ड राखिएको छ, यहाँनिर टिभी जस्तो एलसिडी बोर्ड राखिएको छ। यहाँनिर तपाईँको उताबाट आउने एउटा लेन, यताबाट जाने दुईटा लेन छ। एउटा लेन चाहिँ बिचको लेन चाहिँ तपाईँको सानो गाडीको लागि, अनि यता छेउको राइट साइडको लेन चाहिँ ट्रकको लागि। कोही बेला उताबाट आउने दुईटा हुन्छ, यताबाट जाने एउटा मात्रै हुन्छ। सो त्यो कारणले पनि हामीले बोर्डहरू फलो गर्नु। यहाँ यी झन्डा हेर्नुहोस्, युएस र क्यानाडाको। अब सीमा क्षेत्र सकियो होइन, यस्तै रमाइलो हुन्छ, धेरै सिनारीहरू देख्न पाइन्छ। अब यो एउटा समुद्रमाथि भएको है ब्रिज हो। र अब हामी लगभग लगभग युएस प्रवेश गरिसक्यौँ। अब गेटबाट छिर्नु मात्रै बाँकी छ। आज गेटमा नि अलिक भिड छ जस्तो छ हजुरहरू, दुईटा मात्रै गेट ओपन रहेछ। सो गाडीहरू धेरै भएको कारणले पनि हुनसक्छ है। सो त्यसै कारण तर पनि अब बोर्डर प्रत्येक दिन छिर्नु र हरेक ट्रिपमा युएस आउने ट्रिपमा हामीले छिर्नै पर्छ बोर्डर। र हामीले त्यही हो फलो गर्नुपर्ने चाहिँ बोर्डर सेक्युरिटीको रुल्सहरू एकदम हामीले फलो गर्नुपर्छ हजुरहरू है। त्यो बिना चाहिँ रुल्स बिना हामी केही पनि गर्न सक्दैनौँ। हामीले चाहिँ रुल्स फलो गरेनौँ भने हामी धेरै ठुलो समस्यामा पर्न सक्छौँ। त्यस कारणले गर्दा it's very important. हेर्नुहोस् है हजुरहरू, बोर्डरमा चाहिँ आज दुईवटा मात्रै गेट खाली रहेछ कमर्सियलको लागि। सो एकदम लाइन अप छ। मेरो अब यो गाडी पछाडि चाहिँ मेरो टर्न आउँछ। सो हेर्नुहोस् त ट्रकको पछाडि के लेखेको छ। सो अब मेरो चाहिँ यो गाडी पछाडि टर्न आयो हो है। अघि म भन्दै थिएँ नम्बरहरू हुन्छ, कुनै कुनै ड्राइभरहरूको बारेमा कम्प्लेन, अब रेकलेस ड्राइभिङहरू गऱ्यो भने होइन, कम्प्लेन गर्नको लागि राखेको हुन्छ। अनि विशेष गरेर चाहिँ कसन, वाइड राइट टर्निङ भन्ने कसन राखेको छ उनीहरूले है। तपाईँहरूले ट्रकले टर्नहरू लिँदै गर्दा, विशेष गरेर राइट टर्नहरू लिँदै गर्दा चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। मैले चस्मा अहिलेको लागि चाहिँ खोलेँ हजुर, किनभने बोर्डरमा हामीले चस्मा मेडिकल्ली हो भने मात्रै हो, मेडिकल्ली होइन भने नलगाएकै ठिक छ। त्यसै कारणले है मैले खोलेँ चस्मा। So I am ready to go now होइन। सो त्यही हो, अब यहाँ म ठ्याक्क गेटमा छु, के छ कस्तो छ भनेर सोध्छु। मेरो लोड क्लियर भयो, अब म यहाँबाट छिरेँ, बोर्डर पास भयो। Now on the way. अब चाहिँ केही कुराले स्टप गर्दैन, कारण चाहिँ बोर्डरले हो विशेष फर्काउने भनेको, अरूले त फर्काउँदैन। यहाँ रोक्नुपर्छ किनभने क्रस आउट छ, stop, all vehicle must stop भनेको छ, किनभने पेडेस्ट्रियनहरू हुन्छ, पुलिसहरू। सो साइनहरू फलो गर्न, बोर्डर वरिपरिको साइन फलो गर्न एकदमै जरुरी छ, which is बोर्डमा लेखिएको हुन्छ है हजुरहरू। बोर्डमा लेखिएको साइन फलो गर्न हामीले एकदम जरुरी छ। अब चाहिँ हामी New York, welcome to New York experience. I love New York अरे हौ, हाम्रो कति हो। अनि यसरी हामी प्रवेश गऱ्यौँ न्युयोर्क सिटी बफल्लोबाट हुँदै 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 हामी I-190मा पसेछौँ। अनि 190बाट हामी 90मा पस्छौँ है, 90 वेस्ट इरीतिर। अनि त्यसपछिबाट हामी चाहिँ सरर जान्छौँ हजुरहरू। यहाँ चाहिँ अब एकदमै लेफ्ट राइट सबैतिरबाट गाडी जोडिने हुनाले गर्दा हाइवेमा मर्चहरू गर्दै गर्दा एकदमै ध्यान पुऱ्याउनु पर्छ। सो फेरि पनि अब हामी ब्याक। मजा चाहिँ के आउँछ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। यही हो इन्टरटेनमेन्ट भनेको, यही हो हाम्रो लागि। के हो त भन्दाखेरि तपाईँको यी यसरी विभिन्न सिटीहरूमा पुग्नुहुन्छ, कस्तो छ के छ त्यहाँको हाइवेहरू अवलोकन गर्नुहुन्छ होइन। कति डाँडा काँडा हुँदै हुँदै हामी जान्छौँ, जुन चाहिँ भरे हामी देख्नेछौँ होइन। रमाइलो हुन्छ कि एकदम। तपाईँको काम सँगसँगै ट्रकिङमा तपाईँ धेरै ठाउँहरू घुम्न पाउनुहुन्छ, रमाइलो पनि हुन्छ। यसरी नै जुन ठाउँ तपाईँ कल्पना पनि गरेको हुँदैन त्यो ठाउँमा हामी पुग्छौँ है। ड्राइभरको।
जिन्दगी यो हो, आज यहाँ भोलि कहाँ भन्छ नि, त्यस्तै हो ड्राइभरको जिन्दगी चाहिँ। अनि आज म बिहान अन्टारियोमा थिएँ, अहिले बफेलो आइपुगेँ। अब भरे भर्जिनियाहरू हुँदै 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 म पिट्सबर्ग, भर्जिनिया हुँदै म नर्थ क्यारोलिना पुग्छु है। So stay tune with me. फेरि चस्मा लगाइदिउँ, घाम निकै कडा रहेछ आज भने चाहिँ ब्ल्याक चस्मा लगाएर म ड्राइभ गर्दैछु है। ठिक छ, हामी चाहिँ अहिले I-90मा बस्यौँ है। र I-90मा चाहिँ आज एकदम राम्रो घाम लागेको छ। सो आज धेरै बिजी छैन रोड, कारण विकेन्ड भएर पनि होला। हेर्नुहोस् त, अलिअलि रुखहरूले पाउला फेरि तपाईँले पाउला फेर्दै है, कतिवटा रुखले चाहिँ कतिवटा रुखले कलरहरू फेरेको देख्नुभयो होला नि यहाँनिर एकदमै है। र हामी गइरहेका छौँ, रमाइलो छ एकदमै। मेरो भोलि बिहानको डेलिभरी छ लोडको। अनि म पुग्नु चाहिँ अझै 695 माइल्स छ। हेर्नुहोस् है। अब म 31 माइलमा I-79 south, जुन चाहिँ पिट्सबर्ग जाने बाटोतिर जान्छु है हजुर। यो चाहिँ I-79 है, हेर्नुहोस् है, पिट्सबर्ग पेन्सिल्भेनियाको छेउमै पर्छ यो बाटो। लास्टै टर्निङहरू छ है। अनि यहाँको स्पिड लिमिट चाहिँ 55 छ। र यहाँ चाहिँ अझै रुखहरू हरियाली नै छ। अघि हामी मेक्सिकनतिर हुँदा त रुखले है, रुखको पातहरू एकदमै रातो, हरियो, पहेँलो हुन थालेको थियो। फल अब सुरु भयो, फल सिजन। ए हेर्नुहोस् त, ओहायो रिभर आइपुग्यो। यो चाहिँ ओहायो रिभर हो। अब यो I-79देखि चाहिँ हामी एकदमै यहाँ चाहिँ निकै पाहाडकै बाटो पर्छ है। सो स्पिडहरू पनि लो छ, धेरै टर्निङहरू पर्छ, उकालो ओह्रालो होइन। सो यहाँ चाहिँ अब बाहिर चाहिँ कति छ थाहा छैन, तर अहिले गाडीमा देखाएअनुसार 26 डिग्री सेल्सियस रहेछ बाहिर, गरमै छ छनु चाहिँ। र यो बाटो ट्रकिङहरूलाई एकदम गाह्रो हुन्छ है। लोडेड गाडी छ भने एकदमै टाइम लिएर आउनुपर्ने हुन्छ, एक्स्ट्रा टाइम लिएर आउनुपर्ने हुन्छ। यो पेन्सिल्भेनियाको सिटी छेउछाउतिर चाहिँ 55को स्पिड छ होइन, 55 पर आवरको, 55 माइल्स पर आवरको स्पिड लिमिट छ। एकदमै पुलिसहरू बसेको हुन्छ यहाँ चाहिँ। अब एकदमै ध्यान दिएर हिँड्नुपर्छ है। मेरो चाहिँ स्पिड को मोनिटर कराइ गर्छ, कारण चाहिँ 105मा ट्रक लोड, ट्रकको लक हुन्छ स्पिड, त्यहाँबाट उँभो कुद्नु पनि पाउँदैन, तर ऊ यसरी कराइरहन्छ। 61, 62 miles per hour हुँदै करायो, यस्तै हुन्छ। म चाहिँ अब यहाँ रेस्ट एरिया आइपुगेँ। अब यसो बाहिरतिर जानु पर्यो है। यतातिर चाहिँ रेस्ट एरिया र वेट स्टेसन चाहिँ एकै ठाउँ हुन्छ, तर पनि अब आज त आइतबारको दिन बन्द छ, त्यही भएर रेस्ट एरिया मात्रै खुल्ला छ। आरभिसहरू सबै यहीँ रोकेको हुन्छ। धेरै ट्रकरहरू यहाँ बसेको छ। यो चाहिँ रेस्ट एरिया है हजुरहरू, सानो रेस्ट एरिया रहेछ है। सो अब यहाँ एकछिन पिसाबहरू फेर्न रोक्यो ट्रक स्टपमा। हेर्नुहोस्, हाइवे कति बिजी छ। हाइवे लास्टै बिजी छ, हेर्नुहोस्। अब रेस्ट एरियाबाट हामी निस्क्यौँ। यहाँ ब्रेक गरिवरी अझै पुग्नु 550 छ। यो बाटो चाहिँ लोड गाडी लाइक उकालो ज्यादा भएर होला, अलिक ढिलो फिल हुन्छ क्या, ढिलो कुदे जस्तो यस्तो फिल हुन्छ। ल हेर्नुहोस्, बाटोहरू कति रमाइलो छ। यस्तो बाटोहरू हिँड्न पाइन्छ नि, रमाइलो त भइहाल्छ नि ट्रक कुदाउँदा। हेर्नुहोस् त, एकदम हरियाली जङ्गलको बाटो। यो I-77 हो। जाँदैछौँ अब। यो वाइट हिलको टनल आयो, हेर्नुहोस् त, इस्ट रिभर माउन्टेन टनल। यो चाहिँ दुई दुई लेनको छ है, आउने जाने। अनि यो करिबन तपाईँको लगभग 1 किलोमिटर होला हौ यो टनल। एकदमै लाइटहरू छ, हेर्नुहोस् त, मजाले उज्यालो छ है, केही पनि गाह्रो छैन यहाँनिर, एकदम उज्यालो, यस्तो क्लिन छ यो टनल, हेर्नुहोस् त। अब यो हरियो बत्तीहरू बलेको छ, यो बत्तीहरू बलेको छैन, रेडहरू बलेको छ भने चाहिँ हामी यो टर्न जानु पाइँदैन, बाहिरै रोकेको हुन्छ पुलिसहरूले या त यो टनलको कर्मचारीहरूले रोकेको हुन्छ। सो हामी क्रस गर्न पाउँदैनौँ। केही कारणहरू, कोही बेला आगो लागीहरू हुनसक्छ, कोही बेला या त ग्यासहरू यता त्यता हुनसक्छ। यहाँ भित्रै मान्छे फस्यो भने नि निस्किने बाटोहरू, एक्जिटहरू छ। स्वात्तै बाहिर निस्क्यौँ अब। ल अब Welcome to Virginia, West Virginia सकेर अब भर्जिनिया मात्रै पस्यौँ। हेर्नुहोस्, Virginia is for lovers अरे। आमामा, डाँडा काँडा हेर्नुहोस् भर्जिनियाको, वा क्या दामी देखिरहेको छ हजुरहरू। यस्तै रमाइलो हुन्छ क्या चारपट्टि। म यता निकै बादमा आएको, खालि वासिङटन, ओरिगन, बिसी मात्रै पठाउँथेँ। यसपालि चाहिँ म यता आएको, धेरै बादमा आउँदा त धेरै रमाइलो लाग्यो मलाई। तपाईँहरूलाई नि हेर्दाखेरि रमाइलो लागिरहेको होला हजुरहरूलाई है। यो भर्जिनियाको स्केल चाहिँ जहिले नै खुल्ला हुन्छ होइन हजुरहरू। हेर्नुहोस्, अर्को फेरि पिक वाकर माउन्टेन टनल आयो अघि जस्तो। हेर्नुहोस् त, यी ठक्कै पहाड काटेर बनाएको। यो सेकेन्ड टनल हो। अब यो पनि त्यस्तै छ, दुई दुई लेनको छ। यो पनि त्यत्तिकै लामो छ, 1 किलोमिटर जस्तै छ यो पनि लामोमा चाहिँ। यो चाहिँ ठ्याक्कै भर्जिनियामै पर्छ। अघिको चाहिँ बोर्डर वेस्ट भर्जिनिया र भर्जिनियाको बोर्डरमा पर्छ। यी यस्तै रमाइलो हुन्छ हजुरहरू, हेर्नुहोस् त, डाँडा काँडा हरियाली है। अब फल सिजन आउँदैछ, यो भोलि पर्सि झन् क्या दामी हुन्छ, रङ्गी बिरङ्गी है, दामी, मनै खुसी हुन्छ। सो हजुरहरू, म चाहिँ डेलिभरी जग्गामा आइसकेको छु है। अनि मेरो ट्रक चाहिँ अहिले डेलिभरीमा डकमा छ अहिले। सो डेलिभरी हुँदैछ यो बिहानी नर्थ क्यारोलिनामा है।
Thank you so much मेरो ब्लग हेरिदिनु भएको लागि। सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्नु होला है। म सिक्दैछु। सो बनाउनको लागि मलाई अवश्य विश्वास छ तपाईँहरूलाई मन पर्दैछ भनेर। केही सुधारका कुराहरू छन् भने कमेन्टमा लेख्नु हुन म अनुरोध गर्दछु। Thank you so much. तपाईँहरू सबैको दिन शुभ रहोस्, रात शुभ रहोस्। जय मसीह, नमस्ते।